दार्जिलिङका आरटीओ सोनम लेप्चासित आज हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले भेटघाट गरी परिचय आदान प्रदानको कार्यक्रम गर्यो। यस भेटघाटको क्रममा ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका प्रतिनिधिहरूले ट्रान्सपोर्टसित सम्बन्धित थाँतीमा रहेका विभिन्न समस्या समाधान विषय लिएर चर्चा परिचर्चा गरेका थिए। कमिटीका अध्यक्ष एसएन प्रधान, सचिव परशु हिङमाङ आदिको अगुवाईमा गएको यस प्रतिनिधि टोलीमा 100 भन्दा अधिक सदस्यहरू सामेल थिए।
स्टेकहोल्डर तपाईँले भन्नु, हामी बस मालिक, त्यो पनि गाडी मालिक, आरटीओ, मोटर भेहिकलसँग एउटा नङ मासु कि साँच्चै त्यो हो। तर म चाहिँ भन्छु फ्यामिली हौँ हामी। हामी फ्यामिली, फ्यामिलीमा के हुन्छ, लडाइँ झगडा हुन्छ, बाबा आमाको झगडा हुन्छ, छोराछोरी बाबा आमाको झगडा हुन्छ, यो तर अल्टिमेटली के हुनुपर्छ, हामी मिलेरै बस्नुपर्छ। हामी चाहिँ मोटर भेहिकल्स अफिस, तपाईँको आरटीओ, एमभिआई, तपाईँहरू गाडी मालिक सब, हामी चाहिँ एउटा, म चाहिँ त्यो नजरले हेर्छु। आज जुन प्रकारले तपाईँले भव्य प्रकारले मलाई स्वागत गर्नुभयो, हामी सोचेको पनि थिइनँ रियली। यस्तो कहिले पनि सोचेँ, मैले फेयरवेल पनि यस्तो पाएको थिइनँ। आफ्नो मान्छे तपाईँले एकदमै म खुसी छु। अनि तपाईँहरूको जुन चाहिँ एक्सपेक्टेसन छ, म एकदम तपाईँहरूको समस्या म समाधान गर्नु नै आएको हो। म त गभर्मेन्ट सर्भेन्ट हो। मेरो परिभाषा चाहिँ गभर्मेन्ट सर्भेन्टको अर्कै छ। सर्भेन्ट भने अङ्ग्रेजीमा के भन्छ तपाईँको? नोकर होइन? म चाहिँ तपाईँहरूको चाकर हो। तर जुन प्रकार रुल्स ऐन मानेर म तपाईँहरूलाई जति पनि तपाईँहरूको समस्या छ, म अवश्य तपाईँहरूको समाधान गर्छु।